बुटवल नारायणगढ सडक निर्माण काम अन्तिम चरणमा पुग्यो। प्रति घण्टा 80 देखि 40 को गतिमा गाडी चलाउन पाइने। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा बुटवल नारायणगढ सडक सम्बन्धी विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। चिल्लो र फराकिलो सडक देख्दा कतै विदेशको त होइन जस्तो लाग्यो, तर यो कुनै पराई देशको दृश्य होइन। हाम्रै देशको लाइफलाइन मानिने पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ सडक हो। लामो प्रतीक्षा, वर्षौंको धुलो, हिलो र अनेकौं शास्तिपछि अहिले यो सडक खण्ड निर्माणको अन्तिम चरणमा पुगेको छ। यस सडकको कायापलट देख्दा अहिले यात्रा गर्ने जो कोहीलाई पनि नेपालको सडक पूर्वाधार ठूलो क्रान्ति आएको महसुस हुन थालेको छ। बुटवल नारायणगढ सडक आयोजनाको पछिल्लो प्रगति विवरण अनुसार यसको निर्माण कार्यले अहिले नयाँ उचाइ लिएको छ। शुक्रबारसम्मको तथ्याङ्कलाई आधार मान्दा यो राजमार्गको 81% काम सम्पन्न भइसकेको छ। विशेष गरी समथर भूभागमा सडक निर्माणको काम लगभग सकिएको छ भने निर्माण सम्पन्न भएका स्थानहरूमा सडकको भुइँमा सेतो र पहेँलो रङको मार्किङ गरेर सडकलाई अन्तर्राष्ट्रिय स्तरको चिरिच्याट्ट स्वरूप दिएको छ। सडकको भौतिक स्वरूप मात्र बदलिएको छैन, यसको सञ्चालन र सुरक्षाका लागि नयाँ र कडा नियमहरू पनि तय गरिएका छन्। सडक आयोजना निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार यो राजमार्गको सिधा फराकिलो स्थानमा सवारी साधनको स्पिड लिमिट प्रति घण्टा 80 किलोमिटर तोकिएको छ। यो नेपालको सडक इतिहासमा निर्धारण गरिएको उच्च गतिमध्ये एक हो। यस्तो गति कायम हुँदा अब बुटवलदेखि नारायणगढसम्मको 114 किलोमिटरको दूरी पार गर्न मात्र करिब 2 घण्टा लाग्ने अनुमान गरिएको छ, जुन पहिलेको तुलनामा समयको निकै ठूलो बचत हो। यद्यपि सबै ठाउँमा एउटै गति भने हुने छैन। सडकको सुरक्षालाई ध्यानमा राख्दै बजार क्षेत्र र राजमार्ग वारपार गर्ने क्रसिङ स्थानहरूमा भने गति सीमित पारिएको छ। ती क्षेत्रमा प्रति किलोमिटर 1 मिनेटको गतिमा अर्थात् 60 किलोमिटर प्रति घण्टाको दरमा गाडी चलाउनु पर्नेछ। त्यसैगरी दाउन्ने पहाडको चुनौतीपूर्ण भूभागमा विशेष सावधानी अपनाइएको छ। दुम्कीबास र बर्दघाटको बीचमा पर्ने करिब 14 किलोमिटर दाउन्ने खण्डमा 40 किलोमिटर प्रति घण्टाभन्दा बढीको गतिमा सवारी चलाउन निषेध गरिएको छ। यो खण्डमा उकालो, ओह्रालो र तीव्र मोडहरू हुने भएकाले दुर्घटना न्यूनीकरणका लागि यस्तो निर्णय लिएको हो। अहिले राजमार्गको दुवै किनारामा पहेँलो र बीच भागमा सेतो धर्सा कोर्ने काम धमाधम भइरहेको छ। यी चिन्हहरूले 6 लेनसम्म विस्तार भएको यो फराकिलो सडकमा लेन अनुशासन पालना गर्न चालकहरूलाई ठूलो मद्दत पुर्याउनेछन्। 6 लेनको सडकमा सवारी साधनलाई व्यवस्थित गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। त्यसैले तोकिएको भन्दा बढी गतिमा गाडी कुदाउने चालकलाई निगरानी गर्न ट्राफिक प्रहरीले स्पिड गन गति मापन यन्त्रको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। जिल्ला ट्राफिक प्रहरीका अनुसार सङ्केत चिन्हहरू पूर्ण रूपमा राखिसकेपछि नियम उल्लङ्घन गर्नेलाई ठाउँको ठाउँ जरिवाना तिराउने गरी कडा निगरानी बढाइनेछ। भौतिक पूर्वाधारको कुरा गर्दा यो सडकको डिजाइन निकै वैज्ञानिक र आधुनिक छ। मुख्य बजार क्षेत्रहरूमा सडक 6 लेनको बनाइएको छ भने अन्य ग्रामीण र वन क्षेत्रमा 4 लेनको बनाइएको छ। दाउन्ने पहाडी भूभागमा भने 3 लेनको सडक निर्माण भइरहेको छ। दाउन्ने खण्डमा भौगोलिक कठिनाई र पानी रसाउने समस्याका कारण कालोपत्रको सट्टा टिकाउ हुने ढलान सडक निर्माण भइरहेको छ। आयोजनाको अनुसार वैशाख मसान्तसम्म दाउन्नेको यो जटिल खण्डमा पनि कम्तीमा एकतर्फी बाटो पूर्ण रूपमा सुचारू गर्ने गरी काम भइरहेको छ। बुटवल नारायणगढ सडकको पूर्वी खण्ड अर्थात् गैडाकोटदेखि दुम्कीबाससम्मको 61 किलोमिटर सडकको काम लगभग 100% सकिएको छ। अहिले यस खण्डमा सडकका दुवै किनारमा डिभाइडर राख्ने र सडकको सौन्दर्यकरण गर्ने काम भइरहेको छ। यसरी नै बर्दघाटदेखि पश्चिम बुटवलसम्मको सडक निर्माणको काम पनि अन्तिम चरणमा पुगेको देखिन्छ। चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले 17 अरबको लागतमा यो विशाल आयोजनाको जिम्मा पाएको हो। सुरुवाती दिनमा केही सुस्तता देखिए पनि पछिल्लो समयमा कामले लिएको गतिले आम सर्वसाधारणमा खुसी ल्याएको छ। प्रविधि र सुरक्षाको पाटोलाई पनि यसै आयोजनाले उत्तिकै प्राथमिकतामा राखेको छ। राजमार्गका मुख्य 8वटा बजार क्षेत्रहरू र गैडाकोटको थुम्ची क्षेत्रमा उच्च क्षमताका सिटिभिटी क्यामेराहरू जडान गर्ने योजना छ। यति मात्र नभई राजमार्ग वन्यजन्तु आरक्षण क्षेत्र, वन क्षेत्र भएर पनि जाने भएकाले वन्यजन्तु वारपार गर्ने स्थानहरूमा पनि सिटिभिटी क्यामेरा राखेर 24 घण्टा निगरानी गरिनेछ। यसले सडक दुर्घटना घटाउन मात्र नभई वन्यजन्तुको सुरक्षा र वन क्षेत्रमा हुने अवैध गतिविधि निर्माणमा पनि ठूलो सहयोग पुर्याउनेछ। अन्ततः बुटवल नारायणगढ सडक खण्डको यो नयाँ स्वरूपले नेपालको यातायात क्षेत्रमा एउटा कोसेढुङ्गा साबित गर्नेछ। चिल्लो बाटो, फराकिलो लेन र व्यवस्थित गति सीमिका कारण अबको यात्रा पहिले जस्तो कष्टकर हुने छैन। यसले लुम्बिनी प्रदेश र बागमती प्रदेश बीचको व्यापारिक पर्यटक सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ।
निर्धारित समयमै काम सम्पन्न भई पूर्ण रूपमा सञ्चालनमा आउँदा यो सडक नेपालकै गौरव र समृद्धिको एउटा दरिलो आधार बन्ने निश्चित छ। सुरक्षित यात्राका लागि चालकहरूले अब लेन अनुशासन र तोकिएको गति सीमालाई आत्मसात गर्नु नै यस आधुनिक सडकको वास्तविक सफलता हुनेछ।